मजा आउने होला हावा चलेपछि यिनीहरूलाई पनि। आम्मा, बवाल देखाएको छ। त्यो बादल हेर न, त्यो कस्तो मजाले निस्केको छ है, माथि। यो स्ट्रक्चर चाहिँ बवाल लाग्छ है मलाई। ओहो, कस्तो छिटो हान्दो रहेछ नि त यहीँसम्म। ल। आचा! आचा! यस। बवाल है। होइन भने त्यो त होइन भने कसरी घुमाउने बाटो तलै जानुपर्छ। Good morning everyone.
Good morning.
बवाल छ है बाहिरबाट भ्यू चाहिँ। सनराइज पनि हेऱ्यो हामीहरूले आज बेलुका गएर।
आज चाहिँ हाम्रो डे 4 हो है।
आज डे 4। आज बेलुका 3, 3:30 बजे गएर के हेऱ्यो हामीले?
ए अँ, स्टार गेजिङ गरेँ हामीले।
स्टार गेजिङ गऱ्यौँ। खिच्न खोजेको थिएँ इन्स्टा 360बाट, तर त्यति राम्रो आएन। त्यही पनि अलिअलि छ फुटेजहरू म हालिदिन्छु। अब म चाहिँ ब्रेकफास्टको लागि जान लाग्यो। बब्बाल छ है भ्यू चाहिँ, जस्तो जे भने पनि it's worth the price. Price कति हो भनेर मैले चाहिँ सोधेको छैन है, बुकिङ गरिसक्यो, जे पनि सबै गरिसक्यो, तर प्राइस के कति हो भनेर केही सोधेको छैन। हामी यस्तो यो भाइब्सको लागि मात्रै आएको यता है। अनि how was the night?
एकदम राम्रो थियो। जे सुत्न सक्दैन जसलाई चाहिँ सुत्न चाहिँ सक्यो।
त्यति चिसो हुन्छ जस्तो लागेको थियो बेलुका चाहिँ अलि, तर यसमा यहाँ बेडमा चाहिँ यो बेड हिटर रहेछ क्या, अनि वार्मै थियो है। बाहिर चाहिँ फेरि लास्ट हावा बिहानदेखि चलिरहेछ।
राति 3:30 बजी त बिजोग भएको थियो।
राति त बिजोगै भएको थियो नि पुरै। That's the view. माउन्टेन्सहरू छ यहाँ, देख्न चाहिँ सबै देखिरहेछ। अब यहाँबाट सनराइज भइरहेछ होइन, टल्ल एन्टी लाइट पऱ्यो होला। अनि यहाँ चाहिँ हामीले टाइम ल्याप्सहरू पनि हालिरहेको छौँ, गोप्रोबाट पनि हालिरहेको छ, इन्स्टा 360बाट हालिरहेको छ, अनि मोबाइलमा पनि हालिरहेको छौँ।
यो चाहिँ हाम्रो डोम हो। अनि भित्र चाहिँ यसरी देख्छ है, यहाँ बाहिरबाट देखाएको छैन जस्तो लाग्यो मलाई। यो यस्तो छ। अनि यता चाहिँ म्याट छ ग्रासको। अनि यो पुरै जमेर होइन, पुरै आवाज आइरहेको छ क्या, पुरै यो फ्रिज भएको छ क्या। जे होस्, अब यो चाहिँ चौरी गाई हो होइन, यो यतापट्टि छ नि यिनीहरू, यहाँ चाहिँ चौरी गाई छ। अनि मेन भनेको मनाङ चाहिँ उति हो क्या, त्यो जुन देखिरहेको छ नि टाढा पुरै बस्तीहरू। हामी चाहिँ त्यहाँ बसेनौँ, त्यहाँ अट्याच बाथरुम छैन भनेर। यता बस्यो भने चाहिँ यतै डोममै बस्नुपर्छ है आयो भने चाहिँ। हुन त उता पनि छुट्टै आफ्नो होला ठाउँमा, तर हामी चाहिँ अब आएर यहीँ बस्यो भने त फर्स्ट भिजिटमा हामीलाई चाहिँ मजा आयो क्या। बाहिर चाहिँ चिसो छ, तर यहाँभित्र बस्यो भने यो घामले गरेर पोलेर गर्मी भएर एकदम गाह्रो भइरहेछ। खै कता? ओ अनि त्यहाँ चाहिँ सेड परिरहेछ होइन, अनि त्यो चाहिँ गङ्गापूर्ण लेक हो होइन, लेक हो, हल्का लागिरहेछ नि, त्यो चाहिँ पुरै फ्रोजन भएको छ। अब चाहिँ हामी ब्रेकफास्ट गरेर त्यता जान्छौँ, फेरि घाम धेरै बेर बस्दैन कि त्यहाँ, अनि चाँडो गइहाल्नुपर्छ, त्यही हो नि त।
यस,
अनि how are you feeling mister?
अघिसम्म जाडो भइरहेको थियो, अहिले चाहिँ वार्म फिल भइरहेछ, not that तातो, तर भित्र चाहिँ एकदमै पोल्ने नै छ।
त्यही हो गाइस, साथीहरू, हामी चाहिँ आयौँ। यो ठाउँ चाहिँ अहिलेसम्मको हाम्रो बेस्ट डेस्टिनेसन हो होइन, एकदम बेस्ट डेस्टिनेसन हो।
एकदमै
अब I don't know कि पछि हामी आउँछौँ कि आउँदैनौँ। कस्तो हेर नि त, पुरै फ्रोज भइरहेको रहेछ है।
भर्खर देखेको थिएँ नि। ल
अँ भने पुरै बाटोमा पानीहरू त। एनिवेज, कस्तो दामी आएको क्या है।
काले पनि आयो, काले काले काले।
अन्त ए अँ, हाम्रो कालु पनि आएको छ यता। Hello, good morning, good morning, good morning. मजाले सुत्यो? सुत्यो तिमी? सुत्यो? ल, ए बिस्किट खाने हो? बिस्किट बिस्कुट ल्याउ न, ल्याउने भनेको थिएँ, यिनीहरूलाई दिने भनेर ल्याएको थिएँ। बिस्कुट खानुपर्छ हस्। यता यता। एकचोटि समात त। बिस्कुट चाहिँ खान्छ कि खाँदैन ब्रोले? ल ब्रो। आमा, प्लिज प्लिज खाउ न, प्लिज खाउ न।
इग्नोर्ड। भुइँमा हाल्नु न एकछिन, के हुँदो रहेछ।
ल।
ल, इग्नोर्ड, इग्नोर्ड भनेको थिएँ मैले।
याकको मासु खान पल्केको होला अनि कहाँ खान्छ त बिस्कुट ठिनाएर रोड बिस्कुट।
यहाँको कुकुरहरूले खाँदैन भनेर भनिरहेको थिएँ त।
कस्तो बेकार लिएर गयो त्यहाँदेखि भारी बोकी बोकी। त्यसो त मेरो कतिवटा के के सामान हट्थ्यो होला।
बिचरा।
गाईले खान्छ कि याकले?
कहाँ खान्छ, गाई हो, चौरी गाई हो। अब ब्याग प्याक हालिहाल्नु।
ब्याग पनि झन् मोटा मोटा जस्तो लाग्छ, के भयो?
हिजो सबै लुगा लाएर आयो नि त हामीले।
अँ। Okay, will miss you Manang. त्यो चाहिँ के हो क्या, मलाई कस्तो थाहा पाउनु मन लागेको छ। के भन्छ त्यसलाई? जाने भनेको थिएँ तर हावाले चाहिँ I don't think कि will go है। यस्तो पुरै धुलो उडिरहेको छ हावाले। गङ्गपूर्ण चाहिँ, गङ्गपूर्ण लेक चाहिँ त्यहीँ तल हो, त्यो फ्लाइओभरको तलपट्टि। अब यस्तो धुलो उडिरहेको छ, अब we don't want to take any risk. त्यही भएर हामी चाहिँ अब जाँदैनौँ होला सायद। There will always be next time होइन। अब यतातिरको यात्रा चाहिँ एक दुई दिन मात्र थियो जस्तो छ। कस्तो हावा, एकदम डेन्जर हावा चलिरहेको छ।
डेन्जर हावा चलिरहेको छ कि, मान्छे उडाउने हावा चलिरहेको छ पुरै। र हामी चाहिँ निस्किनु पर्ला कि के गर्ने यार। लाबा, डेन्जर हावा चल्यो यार। हँ, त्यही त। मजा आउने होला हावा चलेपछि यिनीहरूलाई पनि। आमा, बवाल देखाएको छ ल। ल खै गङ्गपूर्ण जाउँ भनेर सोचिरहेको थिएँ, यस्तो हावा चल्दा चाहिँ एकदमै रिस्क छ बाटो चाहिँ। अब I don't think we can go Gangapurna, पुरै धुलो धुलो छ त्यहाँ पनि पुरै। अब हामी चाहिँ यताबाट जान लाग्यो। ओके मनाङ, नेक्स्ट टाइम राम्रोसित गङ्गपूर्ण पनि भ्याउने गरी आउनुपर्छ जस्तो, अलिकति राम्रो सिजनमा। आज चाहिँ अलिकति धेरै नै हावा चल्यो, हावाले नै पुरै ढकलिरहेछ। ए माथि झुलुङ्गे पुलबाट त जाने नमिल्ने रहेछ नि त, यताबाट जानुपर्ने रहेछ। तर बाटो बन्द छ यार यता। ला खुल्लै रहेछ, खुल्लै रहेछ। अब चाहिँ बाइकले पिकअप दिन छोडे है, होइन ताने ताने। गङ्गपूर्ण आमा ल हामी बसेको ठाउँ हो त्यहाँ हो, पुरै आइसै आइस भएको छ यार है। ल पुरै आइसै रहेछ नि त, झर ल। ओए ओए आमा पुरै मान्छे हल्लाउने आइरहेछ हावा यहाँ। ओए, के भनेको? खै, कस्तो आयो? त्यसो लाग्यो। डेन्जर आएर। भित्र हाल, भित्र हाल। Let's go. Let's not take the risk. कुदिहाल्नु, हावा अलिक कम भयो भने नभए त डेन्जर छ बाटो पनि। माथिको ढुङ्गा खस्यो भने चाहिँ बिजोग हुन्छ। Let's not take the risk. आज सकेसम्म तलै झर्नुपर्छ। आज वेदर एकदम बिग्रेछ। ल्यान्डस्केप चाहिँ बवाल है। यहाँसम्म आएर गङ्गोङ पुर्न किन नजानु भनेर मात्रै गएको हो, नभए त आज गइदिन थियो। मनाङ त पुरै अहिले अफ सिजन भएर धेरै बन्दै रहेछ, खाली खाली छ, त्यस्तो केही छैन। ल, घाम चाहिँ क्या अब जाडो हुने होला। आज चाहिँ अब म धेरै त्यति खिच्दिनँ, अलिअलि राम्रो राम्रो स्पटहरू आयो भने मात्रै खिच्छु म। ओ ए, डेन्जर रहेछ यो चाहिँ। त्यो झन् त्यो खोलाको पानी कति चिसो होला है। बिस्तारै जानुपर्छ यार। यही उकालो हो क्या, अलिकति अप्ठ्यारो है। पिकअप लिएर जानुपर्छ यताबाट। तान्छ एक्सआरले मस्तले, यस्तो बाटो त इजी हो। ब्लू लेक र ग्रिन छ त अनि पुरै। ओइ, चिप्लो रहेछ यार। हजुर, ल।
जमेछ नि त आधी त।
हो, ए, यहाँ पनि जमे रहेछ यार पुरै। यता राख्नु पऱ्यो बाइक।
हामी चाहिँ ब्लु लेकमा आएको छौँ। अनि यहाँ चाहिँ अलमोस्ट मतलब 100मा लगभग 40-30% चाहिँ जमिसक्यो लेक चाहिँ। त्यति चाहिँ चलिरहेको छ, मुभ छ होइन, स्टिक भइसक्यो फ्रोजन भएर। राम्रो छ है ब्लु लेक, सानो भए पनि चिसो भइसक्यो, हावा एकदम चलिरहेको छ। अनि just look at that हिमाल, कुन हिमाल थाहा छैन, त्यो पनि अन्नपूर्ण 2 3 4 5 होला।
यहाँ ब्लु लेकमा फोटो खिच्दै थियौँ, स्ट्यान्ड यता राखेर यहाँ राखेर छेउमा राखेर फोटो खिचेको, अनि यो हावाले यस्तो गरेर त्यहाँ तल पुगेछ कि ढुङ्गै परेर फोनको हालत त्यस्तो छ। फोनमा केही पनि भएन, अलिकति मात्रै यस्तो भएको छ। यस्तो धुलो धुलो छ, केही पनि भएन। अगाडिबाट यस्तो यस्तो गरेको है।
म एकदम स्याड छु।
के छ किन?
You get my 16 Pro Max for me.
म 16 होइन 18 चाहिँ लिँदिनँ अब। ओके, हामीहरू चाहिँ ब्लू लेकलाई टाटा बाई बाई भन्छौँ। अब निस्किन्छौँ। अब ठ्याक्क 12:10 भयो अहिले। यहाँ चाहिँ अलिक चिप्लो छ। हामीहरू चाहिँ अब यहाँ हुम्दे भन्ने ठाउँमा आइपुग्यो। ब्लू लेकबाट 10-15 मिनट यता। यता चाहिँ एयरपोर्ट पनि छ है हुम्डेको, ठुलै रहेछ एयरपोर्ट पनि। अस्ति हिजो पनि हामीले देखेको थियौँ, दुईतिरबाट दुईवटा चौरी गाई आएर चाहिँ। यहाँको चाहिँ घरको स्ट्रक्चरहरू खतरा छ ल। झुलुङ्गे पुल क्रस गरेर अनि उता अप्पर पिसाङ हुँदै आएको थियो। आज चाहिँ अब यो बाटो जानु लाग्यो, लोवर पिसाङ हुँदै। ग्रिन लेक चाहिँ त्यहीँ माथि छ, अलि हाइटमै छ त्यो पनि। यो चाहिँ लोवर पिसाङको बाटो हो। यहाँबाट नि ठ्याक्क अगाडि त छुट्टिने बाटो निस्किन्छ, अप्पर पिसाङ जाने बाटो पनि निस्किन्छ। हिजो चाहिँ त्यहीँबाट गएको थियौँ हामीहरू।
हामी चाहिँ अहिले कुन ठाउँमा छौँ थाहा छैन।
लोवर पिसाङ
लोवर पिसाङबाट अलिकति माथि लाग्यौँ होइन। अनि भोक एकदम लागिसकेको थियो, ब्रेकफास्ट मात्र गरेर हिँडेको थियौँ नि त। 12:30 क्रस भइसक्यो भोक लागेर। अनि बार्सहरू ल्याएको थियो हामीले, यही बार्सहरू खान लाग्यो अहिले होइन। अनि एउटा रेडबुल छ, त्यो खाएर रेस्ट पनि गर्न लाग्यो। त्यही हो।
गएन यार भोट।
गएन कसो खाने त अब? अहिले चाहिँ 12:41 भइसकेको छ होइन। हाम्रो टार्गेट चाहिँ अब बेसी सहर हो।
तर पुग्दैनौँ, तर पुग्दैनौँ।
जस भनाइ एउटा टार्गेट चाहिँ
कति किलोमिटर रहेछ यताबाट देखाउँछु कि देखाउँदैन
नेटै चलेको छैन।
हो र?
पछाडि चाहिँ यस्तो छ ब्याकग्राउन्ड।
बेसी सहर नभए चामेतिर,
चामे उता जानु मिल्दैन,
चामे उतै हेरौँ।
धेरै अँध्यारो भने चाहिँ नजाने। त्यो अस्तिको झर्नादेखि त मलाई त एकदम ट्रमा भएको छ।
लाल पुग्छ पुग्छ हावाले।
यहाँ टाउको दुखिरहेको छ नि त, त्यही भएर हो।
यसमा पाइन्छ खाना पाउँछ होला नि है। यतै बस्ने हो, सोध्ने हो। खाना छ दिदी? खाना हुन्छ? कति टाइम लाग्छ? पाकेको छ? ए हुन्छ हुन्छ। ओए ओए, हजुर मनाङबाट आएको है। उता घाममा हाल्दैन त। आयौँ, रेडी भइसक्यौँ निस्किने। 2:30, 2:40 जति भयो। ल आन्टी जान्छ है हामीहरू। हस् हस्, ल हामी जाने अब है। ल। अगाडिको यो पहाडले छेकिदिरहेको क्या, झ्याप्पै छेक्यो। यहाँ चाहिँ घाम लागिरहेको रहेछ है। तर अब हामी यता रोक्दैनौँ। रोक्ने हो र? नरोक्ने। ल हामी यताबाट बाबाई मनाङ भ्याली। अझ फर्किने बेलामा चाहिँ चाँडो फर्किए जस्तो फिल भइरहेछ मलाई, किन हो आउँदाखेरि चाहिँ कति टाइम लाग्यो जस्तो लागेको थियो, फर्किने बेलामा चाहिँ आनन्दले फर्किए जस्तो भइरहेछ। चामेको बजार यही हो क्या? चामे बस्दिने हो नहीं हो। यो वाटरफल चाहिँ बबाल लागेको थियो मलाई। आइस पो रहेछ नि त यो। के भयो, खुट्टा च्याप्यो? ओए कस्तो बाटो रहेछ यो त। ओए तान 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 एक सर, यस नाइस। ल अब कसरी जाने, पुरै बाटो ब्लक गरेर बसेछ। नच नच, टोक्देला फेरि। मजाले साइड दियो है। ल यताबाट जान्छु। ल पक्क लात्ती हान्न नि साइडमा हेर्नु। आमा अझ झन् बवाल देख्यो यार, नखिचौँ भन्दा नि झन् झन् अगाडि गयो, झन् झन् बवाल बवाल देखेर आउँछ है। खिचौँ है उयो धुवा उठिरहेकोबाट, धुवा उठिरहेको घरबाट के अगाडि अगाडि जाने। ल यतै बस्नुपर्छ क्या आज, सब बन्द छ है, तर सुनसानै छ। आज हामी बेसी सरै पुग्नुपर्छ जस्तो लागिरहेको छ मलाई, किन किन
Just look at our back के, हाम्रो ब्याकग्राउन्डमा हेर साथीहरू, यस्तो खतरा हिमाल छ, यस्तो हिमाल काठमाडौँबाट हेर्न पाइन्छ?
बवाल लेखेको छ बवाल।
यस्तो ठुलो हिमाल पाउँदैन। त्यही घुम्नु
खासमा अझै डल्लो पऱ्यो सुतेर बसी त होला नि त सबजना होइन भन्नु आउनु पऱ्यो नि घुम्न।
त्यही
त्यो बादल हेर नि त्यो कस्तो मजाले मुभ गरेर कि माथि गएर कि
अँ ओ कस्तो नाइस क्या,
ठ्याक्कै यहाँ त्यो पहाडलाई नछोइकन सुइँ माथि गएर चाहिँ।
यस्तो प्यानोरामिक भ्यू हेर्न पाउँछ। आउनुपर्छ क्या घुम्नलाई यस्तो हेर्न भयो होइन।
यो झर्ना चाहिँ अस्ति चाँदीलाई एकदम डर लागेको झर्ना हो यो चाहिँ, आउनु रहेछ टक्क पछाडि माथि। तर अस्ति त्यो अँध्यारो भएर पनि हो डर लाग्यो तिमीलाई। माउन्टेन्स हेर न टक्क यहाँ छ, यही हो झर्ना, डेन्जर छ यो है।
साँच्चै रहेको छ।
ल कस्तो बवाल सेपमा छ क्या टक्क लगाएर। यहाँ टक्क माउन्टेन छ, झर्ना छ। अस्ति नै पुरै यहाँ हुसु हुसु थियो नि त, त्यही भएर हो। ओहो कस्तो छिटो हान्दो रहेछ नि त यहीँसम्म। ल यही झर्ना हो, बवाल छ। ल ल टाटा बाई। यो स्ट्रक्चर चाहिँ बवाल लाग्छ है मलाई है। बाइक यहाँ छ, मान्छे छैन त फेरि। अक्टोबर झर्ना अस्ति भन्दा दामी देखेँ है आज, किन?
अलि अँध्यारो छ, आज उज्यालो छ नि त।
अँ त्यही भएर होला। ल अक्टोबर झर्ना पुग्यो हामीहरू।
मुख थाहा न।
अच्छा अच्छा
कस्तो मजा आयो मलाई त।
हो ल अक्टोबर झर्ना पनि क्रस भयो हामीहरू।
अक्टोपस झर्नामा खिचाएँ मैले।
बुन बुन भन्ने लेखिरहेको छ यहाँ चाहिँ, बुङ्ग बुङ्ग झर्ना रे, बवाल छ। ल यस बवाल है। अस्तिभन्दा धेरै चेन्ज भएको यार यो त, अलिक बढी पानी आएको छ आज। हामीले ब्याग फेरि झरेर ब्याग बाँध्ने टाइम लाग्यो, ब्यागले अप्ठ्यारो गरिरहेको थियो, अँध्यारै भएर आइसक्यो अहिले। अब अँध्यारो भएपछि यो बाटो लास्टै झ्याउ हुन्छ चलाउन। अझ एउटा खतरा गाह्रो बाटो त आउनु बाँकी नै छ, त्यहाँ चाहिँ अलि झन् गाह्रो हुने भयो। ल यो ढुङ्गाको बाटो आइपुग्यो है हामीहरू फाइनली। लास्टै गाह्रो बाटो छ यो चाहिँ। यही हो र? होइन भने त्यो त होइन भने कसरी घुमाउने बाटो, तलै जानुपर्छ। यस्तो सजिलो थियो र? अँ। होइन, म त अस्ति सोचेँ भन्दा त धेरै सजिलो लाग्यो मलाई। चढाउन चाहिँ गाह्रो होला कि पिकअप अलि त्यो भएर। अँ, कत्रो कत्रो ढुङ्गा छ क्या फेरि, ढुङ्गा पनि। कट्यो त नि। सकिसक्यो अब। यही बाटो त हो, त्यो बाटो चढाउनु चाहिँ ल्याङ हुन्छ होइन रहेछ भने। कस्तो धुलो फालेको यार। दाइ बेसी सहर जाने यहीबाट हो है? ल भइहाल्यो नि। ढुङ्गाको बाटो त कस्तो सजिलो लाग्यो त मलाई। फाइनल्ली 6:30 नै भइसक्यो होला है। टनेल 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 ब्राइट देख्दो रहेछ लाइट त। खतरा आवाज आएको यार। आम्मा बवाल आवाज है। अँ। बवाल। आमा, यत्रो ठुलो ट्रक आएछ फेरि। ल टनेल पनि कट्यो। अँ ठिक छ, केही छैन। अरे बाबा लाग्छ ल। यहाँबाट खतरा हिमाल देख्थ्यो है, अँध्यारो भएर देखेन।
हामी लमजुङ बेसी सहर आयौँ र अस्तिकै भिलामा बस्नु पऱ्यो, किनभने बरन्डा बस्ने भनेको त्यहाँ चाहिँ प्याक रहेछ। अनि यो चाहिँ अब भिला साइडमै बसेको हो हामी, गेटवे हिमालय रिजोर्टको, हिमालयन रिजोर्टको, तर अर्कै रुम हो यो चाहिँ। हामी चाहिँ उता छेउमा बसेको थियो, यो चाहिँ अर्को रुम हो। अब चाहिँ हामी फ्रेस हुन्छ, हामीलाई लास्ट गाह्रो भएको छ आज, अलिक धेरै नै ट्राभल गऱ्यो नि त अहिलेसम्मको है। अहिलेसम्म यो टुरको के, अहिलेसम्मको त कार आएर जाँदा गयो नि, त्यही हो। ल अब हामी रेस्ट गर्छौँ। How are you feeling?
एकदम टायर्ड, एकदमै टायर्ड।
रुम चाहिँ अस्ति नै मेस्ड भएर राम्रोसँग देखाउनु पाएको थिएन। रुम चाहिँ यही नै थियो भन्दा नि हुन्छ।
Ditto same copy paste.
Bathroom त यही भइहाल्यो।
Copy paste पनि।
त्यही हो, त्यही हो।
बरन्डा पनि सेम कपी छ। कस्तो गर्मी के